मम्मी भोक लाग्यो हौ, आइसक्रिम किनिदिनु न।
भोक लाग्यो भने खाना खाऊ न त छोरा, मैले मिठो खाना बनाएको छु।
नाइ के मम्मी, यस्तो गर्मीमा खाना रुच्दैन के?
को तेरो बाउले भन्छ।
यिनीहरूको नाटकै बेसी, हाम्रो पालामा त।
अँ के अँ थाहा छ, तपाईँहरूको पालामा एक चम्ची पिठो पानीमा उमाल्नुहुन्थ्यो अनि त्यसमाथि नुन छर्केर सबै परिवार घाममा बसेर खानुहुन्थ्यो, यही होइन त? सुन्दा सुन्दा कान पाकिसक्यो मेरो।
अनि कहिलेकाहीँ त नुन नहुँदा आफ्नै पसिना हालेर खानुहुन्थ्यो रे खानामा।
त्यही भएर पो जतिखेर पनि पसिना आउँदो रहेछ यो मान्छेलाई।
ए बाबा, गर्मीमा पसिना नआएर के आउँछ त? असिना आउँछ।
तिमीलाई मात्र आउँदो रहेछ पसिना, खोइ हामीलाई त आएको छैन त।
अनि 24 घन्टा फ्यानको अगाडि बसेपछि कहाँबाट आउँछ त पसिना? यो फ्यानले गर्दा बिजुलीको बिल मेरो स्यालेरी भन्दा धेरै आउन थालिसक्यो, थाहा छ कि छैन तिमीहरूलाई?
अनि गर्मी भएपछि फ्यान चलाउनु परेन त? कि सबैको कोठामा एसी लगाइदेऊ?
ए महारानीलाई एसी चाहियो अब? त राजकुमारलाई पनि चाहिन्छ एसी? हजुर बाबा चाहिन्छ नि, किन नचाहिनु? तपाईँ मेरो कोठामा एसी हालिदिनुहोस्, त्यसपछि यो थोत्रे फ्यानलाई म हात नै लाउँदिनँ। सरी। यसो गरौँ न त, तिमीहरू मिलेर मेरो सबै अङ्ग बेच अनि त्यहाँबाट आएको पैसाले एसी, कुलर, वासिङ मेसिन जे जे किन्नु छ किन।
कस्तो पागल मान्छे रहेछ, सिधै एसी जोड्ने हैसियत छैन भन्नु नि, के कुरा घुमाइरहेको होला।
बाबा सबै अङ्ग बेच्नु पर्दैन के, एउटा किडनी बेचेर मेरो कोठामा चाहिँ एसी हालिदिनु न त।
ये क्या बक रहे हो मादरचोद?
ल ल छोरा, हालिदिइहाल्छु नि, तर किडनी चाहिँ तेरो बेच्छु ल। होस्, त्यसो भए पर्दैन, एसी भन्दा फ्यान नै ठिक छ।
अब आएन लाइन पे।
ए बुढा, लास्टै गर्मी भयो हौ, जाऊ त एक बोतल चिसो किनेर ल्याऊ।
ए पैसा पनि मै तिर्नु अनि किन्न पनि मै जानु?
अनि को जान्छ त यस्तो घाममा बच्चाहरूलाई पठाउनु त? बाटोमा हिँड्दा हिँड्दै ढल्यो भने?
यस्तो घाममा त बच्चा मात्र होइन सबै ढल्छ नि बुढी, कि तिमीले मलाई ढाल्नै खोजेको?
अनि तिमी त बाघसँग फाइट खेलेको मान्छे होइन, जब घामसँग डराउँछौ?
त्यति बेला त मेरो बिहे भएको थिएन नि त बुढी, शरीरमा जोस जाँगर थियो, ओठमा मुस्कान थियो। मलाई के थाहा त बिहे गरेपछि जोस जाँगर मुस्कान सबै हराउँछ भनेर।
ए भनेपछि मलाई बिहे गरेर तिम्रो जोस जाँगर सबै हरायो होइन त? अनि जोस जाँगर नभएको मान्छेको दुई दुईवटा छोरा चाहिँ कसरी भयो त?
एकछिन एकछिन, यति हेर नि, यो छोरा छोरीले चाहिँ फेरि भिडियो बनाइरहेको छ क्या।
त्यो त ईश्वरको वरदानले भएको हो नि।
को ईश्वर बाबा? त्यो पल्लो टोलको ईश्वर अङ्कल?
चुप लाग।